यो चाहिँ राष्ट्रिय गान यसरी छ, यहाँले देखिरहनु भएको छ। अब यो कोरिएको राष्ट्रिय गान चाहिँ हामी सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकालीबाट सुरु भएर हाम्रो रचनाकार प्रदीप कुमार राई व्याकुल माइलाको पहिलो ढुङ्गामा खोपिँदैछ। सायद मलाई लाग्छ अन्त कतै खोपिएको छ भने थाहा भएन, तर शिलामा खोपिएको होला, तर ढुङ्गामा राष्ट्रिय गान खोपिएको यो पहिलो हुनेछ। ल, अब यो चाहिँ अक्षर चाहिँ केले खोप्नुपर्छ?
अब यो सुरुमा चाहिँ ग्राइन्डर लाएर यो लाइनिङहरू गर्नु पर्यो। अनि त्यस पछाडि चाहिँ हामीसँग मेसिन छ, मेसिन र छिनोले मिलाउँदै मिलाउँदै, अब छिनोले मात्र गऱ्यो भने यो अलिक बलौटे ढुङ्गा छ, यो फुट्छ, उयो हुन्छ।
ए अघि देखिएको यो कागज टाँसेको त अहिले यस्तो बनिसकेको छ। यहाँ हाम्रो सन्जु भाइले यति राम्रो हुनुहुन्छ
कस्तो लाग्यो भने मलाई त यो हामी हेर्दा त जेनरली सबै ढुङ्गा मात्रै देख्छौँ, तर अहिले यो आएर यस्तो देख्दाखेरि चाहिँ कला हुनेको लागि चाहिँ ढुङ्गा पनि सुन जतिकै होला रहेछ नि त हजुर, होइन?
है है।
कला हुनेको मान्छेको लागि कला नहुनेलाई मात्रै त ढुङ्गा देखिँदो रहेछ नि त, होइन?
हजुर हजुर,
हेर्नुहोस् त, अब त्यो यो ढुङ्गामा यस्तो हुन्छ भनेर हामीले अब कल्पना गरेको, मैले त कल्पनै गरेको थिइनँ।
कल्पना गरेको थियौँ र।
अहिले आएर हेर्छु फेरि यस्तो भइरहेको छु। अनि
अब आज यो कोरिँदाखेरि
कोरिँदा अब यसको यो फुल सेप आउँदाखेरि त यो त अब भनौँ न है, कस्तो नसोचेको कुरा क्या, अब जेनरल मान्छे त यस्तो कुराहरू।
हजुर हो हो हो
मैले पनि अब ढुङ्गामा खोपेको त प्रायः जस्तो अरू पनि पहिलाको राष्ट्रिय गानहरू पनि खासै ढुङ्गामा खोपेको त मैले देखेको छुइनँ है। पहिलाको राष्ट्रिय गान थियो नि श्रीमान हाम्रो
हजुर, गम्भीर हजुर
त्यो, तर अहिले यो प्रोबेबली फर्स्ट टाइमै होला हौ यो त है।
है
अब खै अहिले मेरो नलेजमा भएको अनुसार चाहिँ मैले देखेको छुइनँ यस्तो, होइन? अब लेखेर साधारण राखेको कुराहरू त सबैतिर देख्छौँ होइन, तर यो चाहिँ भएको छैन।
हजुर
यो चाहिँ सायद ऐतिहासिक नै हुन जान्छ होला हौ यो।
होइन
हजुर।
यो जङ्गललाई, यो झाडी, जङ्गल भन्दा पनि यो झाडीलाई संरक्षण गर्न हामीलाई धेरै मेहनत गर्नु परेको थियो। यहाँ हामीले तलदेखि माथिसम्म बोर्ड पनि राख्यौँ। यहाँको बोर्ड यता निकालेर साथीहरू राख्नुभएको होला। यो पोलमा हामीले यहाँनिर कुनै पनि मैलो फ्याँक्ने मान्छेलाई हामी जरिवाना शुद्ध गराउँछौँ भन्ने एउटा बोर्ड राखेको थियौँ।
हजुर,
त्यसो गर्दा पनि यहाँ सुँगुर मरेको अन्य ठाउँबाट यहाँ ल्याएर फ्याँकिदिने, अनि मैलो प्लास्टिकहरू पोका पारेर यहाँ ल्याएर फ्याँकिदिने, यत्रो उरुङ थुपारेको हुन्थ्यो।
निकै निन्द्रा हराउन थाल्यो।
सुरु चाहिँ अब भएको छ।
हजुर
अब सुरु गर्न कसरी भनेको थिएँ, अब यो अनौपचारिक रूपमा सुरु भएको छ, दसैँदेखि औपचारिक रूपमा सुरु हुन्छ।
हजुर
अब त्यस पछाडि अन्त्य कसरी हुने भन्ने कुरामा चिन्ता छ। अब काम गरिसकेपछि अन्त्य त हुन्छ नै, तर हामीले राखेको टार्गेटभित्रमा हुन्छ कि त्योभन्दा लामो समय हुन्छ कि भन्ने कुरा रहन्छ।
हजुर।
अब त्यसो हुनाले जस अब सुरु भएकोमा हामी एकदम उत्साहित छौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हाम्रो यो समीक्षा शिलालेख धरान ८ छ, यो टेम्के समीक्षा शिलालेख, र यहाँबाट हाम्रो सन्जु भाइ, हाम्रो ध्रुव दाईको जेठो छोरो, र यो ढुङ्गा कसरी बन्दै थियो भन्ने कुरा त अगाडि यहाँले देखिहाल्नु भएको थियो होइन। र अब यो ढुङ्गामा चाहिँ चुच्चे नक्सा सहितको नेपालको नक्सा कोरेका छौँ यो। र अब यहाँबाट चाहिँ टक्कसँग यो चाहिँ राष्ट्रिय गान यसरी छ, यहाँले देखिरहनु भएको छ। अब यो कोरिएको राष्ट्रिय गान चाहिँ हामी सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकालीबाट सुरु भएर हाम्रो रचनाकार प्रदीप कुमार राई व्याकुल माइलाको पहिलो ढुङ्गामा खोपिँदैछ। सायद मलाई लाग्छ अन्त कतै खोपिएको छ भने थाहा भएन, तर शिलामा खोपिएको होला, तर ढुङ्गामा राष्ट्रिय गान खोपिएको यो पहिलो हुनेछ। हामी यो दाबी गर्छौँ। र तपाईँले हामीलाई भिडियोमा हेरेर चाहिँ ध्रुव दाईको फेसबुक पेजमा अथवा मेरो पेजमा अथवा यो च्यानलको मुनि कमेन्ट गर्दा पनि हुन्छ, र यो यहाँहरूले पक्कै पनि कमेन्ट गर्नुहुनेछ भन्ने लागेको छ। धरान ४ खैरेनीटार 10 गतेदेखि यहाँ चाहिँ कलाकारै कलाकार हाम्रो नारा होइन, यहाँ चाहिँ मूर्तिकारै मूर्तिकार हुन्छ यहाँ। र यो चाहिँ पुस 10 गते चाहिँ विधिवत रूपमा योबाट हामी उद्घाटन गर्छौँ। र यो ढुङ्गा वरिपरि यहाँलाई देखाउँछु। र यो ढुङ्गाको यहाँनिर चाहिँ फेरि पुवाल पर्छ। हाम्रो पुवाल भन्नाले चाहिँ राष्ट्रिय झन्डा गाड्ने पुवाल बनाउँछौँ हामी। र नेपालको झन्डा हुन्छ राष्ट्रिय झन्डा, अनि यो नेपालको चुच्चे नक्सा अलिकति परतिरै छ छन चाहिँ होइन। यहाँ पनि सन्जु भाइ अलिकति हामी यसलाई अलिकति पछि नै पऱ्यो होइन त।
हजुर हजुर।
ठिक छ, हामी
त्यो भारतले हस्तक्षेप भए जस्तै भयो त्यो अलिकति।
ढुङ्गाले नै त्यही गरेको छ होइन।
त्यो चाहिँ अलिकति अटेन।
र विशेष गरेर चाहिँ इन्टरनेट हाम्रो पार्टनर छ वर्ल्ड लिङ्क, र हामी यहाँ चाहिँ सम्भव भएसम्म चाहिँ फ्री वाइफाई जोन क्षेत्र बनाउने कि भन्ने कुरा पनि भइरहेको छ र उहाँको पनि यसमा चाहिँ उहाँ हामीसँग जोडिनु भएको छ र विशेष गरेर उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्नै पर्छ। र यसरी चाहिँ आज काम यो अवस्थामा अगाडि बढिरहेको छ। अब यो जुन चाहिँ यहाँ कार्बनमा यसलाई उताबाट प्रिन्ट गरेकोले नक्सा चाहिँ अब यो कार्बनबाट तल छिपेपछि अब त्यहाँ छिनो लगाएर खोप्नुपर्ने हुन्छ है। र वर्ल्डलिङ्कबाट अघि नै एकजना हाम्रो टेक्निसियन आएर गइसक्नु भएको छ र उहाँले भन्नुभएको छ सम्भवतः भोलि देखि चाहिँ हामी नेट पनि चलाउँछौँ यहाँ र देश विदेशबाट तपाईँले हेरिरहनु भएको छ हाम्रो अभियानमा चाहिँ है। पक्कै पनि जोड्नुहुनेछ चाँडै भन्ने लागेको छ मलाई। यहाँ चाहिँ हामी विशेष गरेर चाहिँ सन्देश
आजको काम चाहिँ छिप्ने मात्र हो कि कोर्ने पनि हो?
हजुर, अब भयो भने सम्भव भयो भने यो मेसिन पनि हानेर
कार्कीज्यू धरानको वर्ल्डलिङ्कको हुनुहुन्छ, उहाँले चाहिँ
ए स्टार्ट होइन?
जाउँ भनेको। हजुर हजुर,
प्राविधिक पनि पठाउनु भएको छ। धन्यवाद सन्देशजी तपाईँलाई है।
यहाँ कोर्नु थालेको त मैले 2 घन्टा भइसक्यो नि।
हो,
हजुर, अघिदेखि कोरेको, यहाँ कोरिसकेपछि।
यहाँ हेर्नुहोस् त, यसरी चाहिँ गर्नुपर्दो रहेछ। गाह्रो सन्जु, एकदम गाह्रो,
हजुर हजुर,
फेरि ठुलो ठुलो। अब यो चाहिँ अक्षर चाहिँ केले खोप्नुपर्छ?
अब यो सुरुमा चाहिँ ग्राइन्डर लाएर यो लाइनिङहरू गर्नु पर्यो, अनि त्यस पछाडि चाहिँ हामीसँग मेसिन छ, मेसिन र छिनोले मिलाउँदै मिलाउँदै, अब छिनोले मात्र गऱ्यो भने यो अलिक बलौटे ढुङ्गा छ, यो फुट्छ, उयो हुन्छ।
ए
डट पेन।
उयो यो मेसिन र अर्को उयोले छिनो मार्तलले
भनेपछि
यो कोरिसकेर मेसिन चाहिँ जसरी भए पनि हानी जानु पर्यो भनेर।
यो ढुङ्गालाई यतिको बनाउनु कति समय लाग्यो सन्जु?
यो ढुङ्गालाई आजको काम लगभग 2.5 घन्टा जति आज चाहिँ त्यति मात्रै गरेँ। हिजो चाहिँ तपाईँको 10:30देखि बेलुका 5 बजेसम्म हिजोको दिन चाहिँ यतिको सम्ममा अलिअलि फिनिसिङ बाँकी थियो। आज आएर सुरुमा दुई पखाली गरेपछि फिनिसिङको लागि अलिअलि ग्राइन्डरहरू उयोहरू सरस पेपरहरूले त्यतिको यतिको बनाएर।
हजुर, यो चाहिँ आज यो के गरिँदैछ यो चाहिँ?
हजुर, यो आज चाहिँ हिजो तयारी गऱ्यौँ यो छाप्नुको लागि, अनि आज चाहिँ अब यो छाप्छौँ र छापिसकेर यो लाइनिङहरू चाहिँ हानिराखेर सम्भव भयो भने अलिअलि अक्षर पनि गरेर अनि भोलि चाहिँ सकेसम्म चाहिँ सक्ने गरी सक्ने हिसाबले अब काम गर्दैछौँ।
ओहो, हामी 10 गते यसलाई उद्घाटन गर्दैछौँ होइन त है।
हजुर
भोलि त तयार भइसक्ने हो
हजुर, सकेसम्म चाहिँ अब लक्ष्य चाहिँ त्यही छ।
है? उद्देश्य लक्ष्य त्यो छ।
हजुर
अघि देखिएको यो कागज टाँसेको त अहिले यस्तो बनिसकेको छ। यहाँ हाम्रो सन्जु भाइले यति राम्रो हुनुहुन्छ। हाम्रो यतिखेर चाहिँ पुर्ण लिम्बु, क्याप्टेन पुर्ण लिम्बु मामा हुनुहुन्छ। मामा नमस्कार।
नमस्कार हजुर।
मामा सुरुदेखि यहाँको थाहा पाउनुहुन्छ कस्तो बन्दो रहेछ यो ढुङ्गामा
होइन, यो कस्तो लाग्यो भने मलाई त यो हामी हेर्दा त जेनरली सबै ढुङ्गा मात्रै देख्छौँ, तर अहिले यो आएर यस्तो देख्दाखेरि चाहिँ कला हुनेको लागि चाहिँ ढुङ्गा पनि सुन जतिकै होला रहेछ नि त हजुर, होइन?
है? है हजुर हजुर,
कला हुनेको मान्छेको लागि कला नहुनेलाई मात्रै त ढुङ्गा देखिँदो रहेछ नि त होइन? हेर्नुहोस् त, अब त्यो यो ढुङ्गामा यस्तो हुन्छ भनेर हामीले अब कल्पना गरेको, मैले त कल्पनै गरेको थिइनँ।
कल्पना गरेको थियौँ र।
अहिले आएर हेर्छु फेरि यस्तो भइरहेको छु। अनि
अब आज यो कोरिँदाखेरि
कोरिँदा अब यसको यो फुल सेप आउँदाखेरि त यो त अब भनौँ न है, कस्तो नसोचेको कुरा क्या, अब जेनरल मान्छे त यस्तो कुराहरू अनि गर्दाखेरि अब तर धेरै राम्रो छ।
हजुर हो हो हो
अब यो जुन चाहिँ उहाँले हाम्रो अध्यक्षज्यूले एउटा परिकल्पना गर्नुभएको छ, यो पार्कको ढुङ्गे पार्क भन्यो,
छ, अब एक्लै त कहाँ सम्भवै छैन नि यस्तो कार्य। हजुरहरूको अब हिम्मत हौसला जुन दिइराख्नु भएको
हजुर,
यो यस्तै यस्तै कुराहरू भऱ्यो भने त यो त एकदम मान्छेलाई एकदम क्युरियोसिटी बढ्ने के, कस्तो चिजहरू बनाएर चाहिँ ढुङ्गाले भनेको, अनि यो आकर्षित हुन्छ पछि।
छ त्यसले यो नगरिन्जेल त्यो असम्भव।
मलाई त्यस्तो लाग्छ।
पहाडतिर कति ठुलो ठुलो ढुङ्गाहरू छन्, युजलेस रहेछ नि मामा,
त्यही त, अब त्यो त खोइ के न के, अब उयो बस्ने बाख्रा चराउँदा बस्ने र
कुर्लिने ठाउँ।
कुर्लिनुबाट भए केही छैन होइन, तर युजमा ल्यायो भने ढुङ्गाले त सबै चिज हुँदो रहेछ नि त होइन।
हजुर
अब तर अब यहाँ चाहिँ अब त्यही त त्यो खालको एउटा के भन्छ मान्छेलाई अवेरनेस पनि छ नि त है।
है,
अब तर अलि माथि त अब त्यो ज्ञानै छैन होइन गाउँघरतिर मान्छे, त्यसले गर्दा।
छैन है। भनेपछि एउटा यति राम्रो अक्षर कोरिएको छ होइन।
अनि यो त एउटा इक्जाम्पल भयो नि त, यस्तो कुराहरू त कति आउँछ नि त अब होइन, कति राम्रो भयो।
हजुर हो हो
सुरुमै राष्ट्रिय गानबाट तपाईँकै इनिसिएटिभ हो कि कसको यो चाहिँ है, राष्ट्रिय गान धेरै राम्रो यो सुरु हो भने
हजुर हजुर। ठक्क सुरुमा ओपनिङ गर्दै राष्ट्रिय गानबाट होइन, ठक्क ढुङ्गामा त्यो पनि सम्भवतः हाम्रो दाबी चाहिँ के छ भने मामा, अब यो व्याकुल माइला जुन चाहिँ प्रदीप कुमार राई व्याकुल माइला, उहाँको यो राष्ट्रिय गान धेरै शिलालेखहरूमा लेखिएको होला, लेखवटहरूमा पनि लेखियो होला, तर ढुङ्गामा खोपेको चाहिँ पहिलो हामीले हो कि भन्ने लागिरहेछ। तपाईँलाई चाहिँ के लाग्छ?
मैले पनि अब ढुङ्गामा खोपेको त प्रायः जस्तो अरू पनि पहिलाको राष्ट्रिय गानहरू पनि खासै ढुङ्गामा खोपेको त मैले देखेको छुइनँ है। पहिलाको राष्ट्रिय गान थियो नि श्रीमान हाम्रो
हजुर गम्भीर हजुर
त्यो, तर अहिले यो प्रोबेबली फर्स्ट टाइमै होला हौ यो त है।
है
अब खै अहिले मेरो नलेजमा भएको अनुसार चाहिँ मैले देखेको छुइनँ यस्तो होइन। अब लेखेर साधारण राखेको कुराहरू त सबैतिर देख्छौँ होइन, तर यो चाहिँ भएको छैन, यो चाहिँ सायद ऐतिहासिक नै हुन जान्छ होला हौ यो।
हजुर होइन।
हजुर।
अब मामा जस्तै अब यो एउटा ढुङ्गे कला पार्क भनेर चाहिँ 4 नम्बर वडामा सुरुवात भइरहेको छ होइन, यसबारे तपाईँको पर्सनली भ्युज चाहिँ के छ?
अब मैले चाहिँ यो एउटा राम्रो सुरुवात भएको छ पर संस्कृति पार्कमा। अब मेयर साहबले त्यो एउटा क्याम्पेन सुरु गर्नुभयो त्यहाँ होइन, तर अब यसरी त्यहाँको भन्दा यहाँ अलिकति पृथक थिम छ क्या, थिम एउटा हुन्छ नि ओभरअल थिम। अब त्यहाँ तर यो थिम चाहिँ मेरो विचारमा नेपालमै एउटा राम्रो खालको सुनिन्छ क्या। अब ढुङ्गै ढुङ्गाको भएको भन्ने बित्तिकै यो ढुङ्गै ढुङ्गा भएको ठाउँमा चाहिँ कस्तो चाहिँ के के बनाएको छ भने मान्छेलाई क्युरियोसिटी त हुन्छ नि त हजुर होइन।
हो हो हो
अरू अरू चिज त बनाइरहेको त छ नि, कहिले के बनाउँछन् कहिले के बनाउँछन्, तर त्यहाँ चाहिँ ढुङ्गै ढुङ्गाको बनाएको भन्दाखेरि चाहिँ अलिकति एउटा नयाँ इनिसिएटिभ जस्तो लाग्यो मलाई होइन। अनि तर अब यसमा मेहनत चाहिँ धेरै छ पक्कै पनि होइन, मेहनत चाहिँ हुन्छ होला अरू ठाउँ भन्दा, किन ढुङ्गाको कुरा त धेरै गाह्रो छ नि त बनाउनु होइन, त्यो साधारण मूर्ति बनाएको छैन यो त गर्दाखेरि।
है हजुर हजुर।
अनि भविष्यमा यसमा अरू पनि अर्गनाइजेसनहरूले यसमा चासो लिएर आफ्नो आफ्नो किसिमको कुरा थिमहरू लिएर आएर ढुङ्गैमा बनाउने थिमहरू ल्यायो भने यो पक्का पनि आकर्षक हुन्छ, यो ठाउँ चाहिँ राम्रो हुन्छ होला, मलाई त्यस्तो लाग्छ।
है भनेपछि हामी त्यो पनि आह्वान गर्छौँ है।
हजुर हजुर, त्यो गर्नुपर्छ हामीले। हजुर हजुर।
हस्, thank you मामा। अब चाहिँ यो काटिँदैछ। ओहो है,
पुरा मेहनत हुन्छ।
हाम्रो पुनः मामा पनि आउनु भएको छ आज, पुनः क्याप्टेन पुर्ण लिम्बु यो जोडिनु भएको छ। र
अनि त्यहाँदेखि
बोजू सेवा र हजुर दिदी नमस्कार, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
हामीले डक्टरलाई मात्रै के गर्ने,
किन सुन्नु यही
तपाईँ घर
उनीहरूले मरेको।
गैरीभित्र
कस्तो बन्दैछ यहाँ?
अनि फेरि चाहिँ अब
राम्रो
खुसी हुनुहुन्छ
पाउने दबाई दियौँ,
खुसी।
है आफ्नो
हजुर
काम गर्छ भने त्यो दबाई पनि
ठाउँमा होइन?
हजुर,
दियौँ हामीले दियौँ होइन,
यस्तो हुन्छ कहिले सोच्नु भएको थियो
थिएन नि अब पहिले त।
निको भयो क्या।
है?
हजुर,
अनि अब
ओहो,
होला पछि
दिदीले आइदिउँ हामी निकै मान्छेले सोच्छु त्यसलाई मैले राम्रो लगेर दिएँ।
जस एउटा राम्रो काम सुरु भयो होइन?
राम्रो।
अब
हस्, धन्यवाद। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ अनि हाम्रो यता हजुर दाजु सेवा र नमस्कार,
संरक्षण समितिको संयोजक।
सेवारे नमस्कार।
तपाईँको शुभ नाम?
मेरो दुर्गा तेन्जङ,
ओहो, तपाईँ घर चाहिँ कहाँनिर?
मेरो घर चाहिँ बगरकोट चोकमा हो। मेरो यहाँ फार्म छ यहाँ नजिकै।
ए भनेपछि 4 नम्बर बासी भन्नु पर्यो अब
म 4 नम्बरकै बासी हो, घर मात्रै उता बनाएको, म 4 नम्बरकै।
है। दाजु यो एउटा ढुङ्गे कला पार्क बनाउने योजना अगाडि बढायौँ होइन, अब तपाईँ आफै पनि हुनुहुन्छ होइन, संरक्षण समितिको संयोजक हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ पर्सनली दाजु यो?
हजुर हजुर, एकदमै राम्रो। यो जङ्गललाई, यो झाडी, जङ्गल भन्दा पनि यो झाडीलाई संरक्षण गर्नलाई धेरै मेहनत गर्नु परेको थियो। यहाँ हामीले तलदेखि माथिसम्म बोर्ड पनि राख्यौँ। यहाँको बोर्ड यता निकालेर साथीहरू राख्नुभएको होला। यो पोलमा हामीले यहाँनिर कुनै पनि मैलो फ्याँक्ने मान्छेलाई हामी जरिवाना शुद्ध गराउँछौँ भन्ने एउटा बोर्ड राखेको थियौँ।
हजुर
त्यसो गर्दा पनि यहाँ सुँगुर मरेको अन्य ठाउँबाट यहाँ ल्याएर फ्याँकिदिने, अनि मैलो प्लास्टिकहरू पोका पारेर यहाँ ल्याएर फ्याँकिदिने, यत्रो उरुङ थुपारेको हुन्थ्यो है। अनि अब अहिले यो हाम्रो अध्यक्षज्यूले यो पार्क बेरा गरेपछि अब यो पार्कको अवधारणा ल्याएपछि यो गाउँकै मुहार फेरियो, हामीलाई एकदमै राम्रो भइरहेछ है।
है
यहाँदेखि माथि यो सुँगुर कुकुर मरेको सबै यहाँ ल्याएर फ्याँक्थ्यो। अनि त्यसले गर्दाखेरि यो पार्क बनाउनु पर्छ भनेर हामी यसो अध्यक्षजीसँग यसो हिँड्दाखेरि, भेटघाट हुँदाखेरि, चिया खाँदाखेरि हामी रिला गर्दै कुरा गर्छौँ। त्यो असम्भव कुरो त के पनि रहेनछ नि त।
हो
अब आज सुरुवात भएको छ, एकदम खुसी लागिरहेछ। अब यो गाउँको मान्छे सबै खुसी छन् होइन, तपाईँहरूको साथ सहयोग पाइराखेको छ, एकदमै खुसी छौँ हामी।
हजुर, हस्, धन्यवाद। यसरी कोरिँदैछ अक्षर। अध्यक्षज्यू, अब चाहिँ निकै निन्द्रा हराउन थाल्यो।
हजुर, सुरु चाहिँ अब भएको छ।
हजुर
अब सुरु गर्न कसरी भनेको थिएँ, अब यो अनौपचारिक रूपमा सुरु भएको छ, दसैँदेखि औपचारिक रूपमा सुरु हुन्छ।
हजुर
अब त्यस पछाडि अन्त्य कसरी हुने भन्ने कुरामा चिन्ता छ। अब काम गरिसकेपछि अन्त्य त हुन्छ नै, तर हामीले राखेको टार्गेटभित्रमा हुन्छ कि त्योभन्दा लामो समय हुन्छ कि भन्ने कुरा रहन्छ।
हजुर
अब त्यसो हुनाले जस अब सुरु भएकोमा हामी एकदम उत्साहित छौँ। अब स्थानीयवासीहरू पनि उत्साहित छन्।
हजुर,
अब सबैजनाले अपनत्व लिने गरी यो पार्क भनेको चाहिँ धनबहादुर राई र जनप्रतिनिधि कर्मचारीको मात्रै होइन, आम धराने जनताको र धरान 4को वासीको हो भन्ने कुरा भएको छ। त्यसो हुनाले अब यो राम्रै काम भइरहेको छ।
के आह्वान गर्नुहुन्छ अहिले हेरिरहने?
उहाँहरू सबैलाई साथ र सहयोगको अपेक्षा गर्छौँ, आह्वान पनि गर्छौँ। अब आर्थिक सहयोग हुनेले आर्थिक सहयोग गर्ने, छैन भने पनि अब यो संरक्षण गर्ने कुरामा होइन, यसलाई यो शिविर अब एक महिनाको शिविरमा हरेक कुराहरूको चुनौती आउन सक्छ, त्यो चुनौतीहरूमा पनि अब तपाईँहरूले साथ र सहयोग गर्नुहोला भन्ने अपेक्षा छ। यो मिडिया मार्फत हेरेर आर्थिक सहयोग गर्नुहुने, डोनेट गर्नुहुने, आफ्ना आफन्तको नाममा गर्नुहुनेलाई पनि हामी आर्थिक सहयोग पनि गर्नुहोस् भन्ने आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
हवस्।
दर्शक महानुभाव, यसरी चाहिँ अब यो ढुङ्गे कला पार्कमा ढुङ्गा कुद्न थालिएको छ र राष्ट्रिय गानबाट सुरु भएको छ। साँच्चै एउटा राष्ट्रियता झल्किने गरी भन्ने कुरा। र यहाँ थुप्रैजना आउनु भएको छ हेर्नका लागि। यो आज एउटा कुद्दाखेरि यतिखेर यतातिर थुप्रै पार्कभरि भएका यी ढुङ्गाहरू कुद्नु पर्यो भने झन् धेरैजनाको उपस्थिति हुनेछ कलाकारहरूको। र यो खैरेनीटारको यो खैरघारीमा मैले भन्ने गरेको छु, धरान ४ खैरेनीटार पुस 10 पछाडि चाहिँ मूर्तिकार र कलाकारै कलाकार भन्ने नारा छ हाम्रो। र यो सँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा अभियान हो, यो एउटा चाहिँ सहयोगी मनहरूलाई आह्वान गर्दै यो सुरु गरेको र सरकारी राज्य र पैसा कतैबाट पनि हामीले गरेका छैनौँ र पर्सनली हामीले यसलाई चाहिँ सुरुवात गरेका छौँ। दाता तपाईँहरूको साथ सहयोगबाट अपेक्षा गर्दै यो एउटा ढुङ्गे कला पार्क अगाडि बढाइरहेका छौँ र यो ठाउँमा अरू पनि संरचनाहरू बन्नेछन्। यसको लागि पनि तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। यो खाली ठाउँहरूमा तपाईँहरूको आफ्नो कलाहरू आफ्नो आफन्तको नाममा केही राख्न चाहनुहुन्छ भने त्यो अनुसारको पनि यो ठाउँमा चाहिँ हामी उपलब्ध गराउनेछौँ भन्दै हामीलाई अन्तिम समय दिनु सम्पूर्णलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।